हामीसँग हुनुहुन्छ आणविक हतियार विज्ञ देवराज लामा र यता अधिवक्ता लिजा राई हुनुहुन्छ। उहाँहरू विशेष गरी हर्क साम्पाङलाई भेट्नका निम्ति मेयर हर्क साम्पाङ बस्नुभएकै होटल आइपुगेको अवस्थामा हामी उहाँसँग छोटो कुराकानी गर्न लागिरहेको छौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
लिजाजी, आज मेयर हर्क साम्पाङलाई भेट्न आउनुभयो,
हजुर हो, म हर्क साम्पाङजीलाई नै भेट्न आएको, किनभने यो देशले, यो समाजले, यो जनताले खोजेको एउटा व्यक्तित्व जो एउटा श्रमजीवी होइन, श्रमका पिता र सबै संसारले पनि श्रमका पिता भनेर चिनिरहेका एउटा व्यक्ति, गर्व लाग्छ मलाई। सो गर्वको साथ चाहिँ म आज उहाँलाई चाहिँ पहिलोचोटि भेट्न आएको छु।
कस्तो इम्प्रेसन रह्यो फर्स्ट भेटमा?
एकदमै राम्रो, जस्तो उहाँले चाहिँ नि आफ्नो कामद्वारा चाहिँ देखाइराख्नु भएको छ नि, त्यसरी नै कुरा गराइमा, कुरा शब्दहरूमा सधैँ श्रम गर्नुपर्छ। श्रम गरे देश बन्छ, विकास हुन्छ र हामी जनता चाहिँ उँभो लाग्न सकिन्छ, उठ्न सकिन्छ भन्ने जुन उहाँले उदाहरणद्वारा कार्यले पनि देखाउनु भएको थियो, शब्दमा पनि मैले त्यही भेटेँ। पहिलोचोटि भेट्दा पनि एकदमै गर्व लाग्यो, खुसी।
जस्तो सामाजिक सञ्जालमा देखिन्थ्यो त्यस्तै नै रियालिटीमा पनि त्यही पाउनुभयो।
हजुर, एकदम रियालिटीमा।
यता हाम्रो देवराज लामाजी हुनुहुन्छ।
हजुर
तपाईँहरूको त भेटघाट भइरहन्छ होइन? यो दोस्रो तेस्रोचोटि हो के अरे भेट?
हजुर हजुर, यो धेरैचोटि भयो।
धेरैचोटि।
मैले उहाँ निर्वाचन लड्दै गर्दा नि भेटेको थिएँ, पछि उहाँले जितिसकेपछि पनि मैले उहाँलाई बधाई दिन धरानै गएको थिएँ। त्यस पछाडि यो विभिन्न तपाईँ काठमाडौँमा विभिन्न कामले आउनुभयो नि, कहिले अब जनताको काम लिएर, हुन त उहाँले जनताकै काम जनताकै गुनासो लिएर आउने हो, त्यो क्रममा मैले धेरैचोटि भेटेको छु उहाँसँग।
के छ तपाईँहरू अब राजनीतिक हिसाबले एउटै बाटो हिँड्ने सहमति हुँदैछ?
र त्यो यसो छ, समयले गर्दाखेरि लगभग लगभग एउटै बाटोमा पनि एउटै पथमा नै आउन सकिन्छ। किनभनेदेखि छुट्टै छुट्टै हुँदाखेरि तपाईँको चाहिँ युनिटी is power भन्छ नि, यो जस्तो मैले लिड गरेको कुनै बेलाको सङ्गठन अनि अरू साथीहरूले पनि धेरै छौँ नि हामी यहाँ।
तपाईँले लिड गरेको पार्टी चाहिँ के थियो पहिला?
मेरो संयुक्त जाति मुक्ति मोर्चा नेपाल थियो।
संयुक्त जाति मुक्ति मोर्चा।
हजुर हजुर,
निर्वाचन आयोगमा दर्ता गर्नुभयो?
त्यो चाहिँ हामी भूमिगत थियौँ, हामीले दर्ता गऱ्यौँ न सरकारसँग 11 पल्टो वार्ता बस्दा पनि यो निष्कर्षमा नपुगेको हुनाले यो सम्पूर्ण तपाईँको चाहिँ राज्य पक्षबाट चाहिँ सरकार पक्षबाट चाहिँ प्रधानमन्त्रीलाई जिम्मा दिएको थियो। अब प्रधानमन्त्री केपी ओलीबाट चाहिँ केही पनि नहुने यत्तिकै तपाईँको चाहिँ लिङ्गरिङमा राखेको छ। यो वार्ता भयो भएन होइन, अथवा हुने नहुने अथवा के हुने भन्ने चाहिँ त्यो हामी
अनि किन तपाईँहरूले यो पार्टीको नाम जातीय मुक्ति मोर्चा भनेपछि अब यो जात जातिको कुरा अथवा परिबन्धमा परेको अथवा त्यो बन्धनमा परेको, हेपिएको, थिचिएको, पेलिएको भन्ने आशय बुझेँ मैले चाहिँ होइन? त्यस्तो छ अहिले?
त्यो यस्तो हो। तपाईँले के चाहिँ बुझ्नु पर्यो भने संयुक्त जातीय भनेको नि सबै जात जातिको हो। जातीय र राष्ट्रियतामा तपाईँको त्यति फरक छैन।
होइन, फेरि होइन, मेयर साहबले त भन्नुहुन्छ राजनीतिमा जात धर्म आउनु हुँदैन होइन?
एकैछिन अब म भन्दैछु, तपाईँलाई म भन्छु कि
यो राजनीति ठुलो, हामीलाई ठुलो खाडल खन्ने, हामीलाई विखण्डन गर्ने नै जात र धर्म हो, राजनीति होइन। एउटै घरमा कोही चाहिँ तपाईँको कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही रासपा होइन, त्यही बिचमा एउटा खाडल पर्यो। अर्को तपाईँको धर्म होइन, यो धर्म त्यो धर्म, यो जात त्यो जात भन्नाले हामी बिचमा ठुलो खाडल खन्छ, त्यसले चाहिँ हामीलाई विभाजनको बाटोतिर लान्छ, समायोजनतिर लाँदैन। यो कारणले हामीले जात धर्म राजनीति त्यागेर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। तपाईँहरू फेरि जातीय मुक्ति मोर्चा भन्नुहुन्छ।
अब यसरी सुन्नु बुझ्नुहोस् न, पहिलो कुरो नि यो 100 थुङ्गा फुलका माला एउटै माला नेपाली भनेको छ नि, यो 100 थुङ्गा फुलको हो नि त। अनि हामीले त संयुक्त छ नि त, संयुक्त भनेको चाहिँ के एउटै मात्रै हो र?
हजुर हजुर, त्यही त तपाईँको यो
तपाईँले सोध्नुभयो कि तपाईँले क्वेसन गर्दै हुनुहुन्छ कि तपाईँको एकल जाति एकल भाषा एकल धर्मको मात्रै कुरा गर्दै हुनुहुन्छ क्या? हामीले भनेको चाहिँ संयुक्त रूपमा सब जात जाति, तपाईँको चाहिँ यहाँ नेपालमा कति छ, 142वटा जात जाति छ हो।
हो
तपाईँको चाहिँ 123वटा चाहिँ तपाईँको चाहिँ भाषाभाषी छ, अनि 10वटा धर्म छ सूचीकृत भएको, अब नभएको त धेरै होला। त्यस कारणले गर्दा यो समग्रमा यो हाम्रो नेपाल हो भनेदेखि हामी नेपाली हो भने नि सबै समान अधिकार हुनु पर्यो, फाइट फर इक्वल्स राइटमा जानु पर्यो। हामी त के भनिरहेको छौँ, हिजो हामीले संयुक्त जाति मुक्ति मोर्चा गठन गरेर जाँदा पनि त्यहाँ त 13वटा सङ्गठन थियो तपाईँको चाहिँ भूमिगत सङ्गठन, विभिन्न जात जाति वर्ग क्षेत्र।
होइन,
हामीले के भने एकैछिन सुन्नु न, पहिला पहिला मलाई चाहिँ त्यसको चाहिँ स्पष्टीकरण गर्न दिनुहोस् न। मैले भन्न खोजेको के भनेदेखि हामी यो सब जात जातिलाई चाहिँ मिलाएर हामी नेपाल र नेपाली भन्छौँ भनेदेखि, हाम्रो नेपाल हामी नेपाली भन्छौँ भनेदेखि त्यो त एकदम सही कुरा हो नि त। तर कुनै तपाईँको चाहिँ जाति समुदाय चाहिँ ल्याप्स हुने, कुनै धर्म चाहिँ ल्याप्स हुने, यसमा विभेद भएको हुनाले हामी त के भन्यो भने फाइट फर इक्वल्स राइटको कुरा छ। यहाँ कुनै जातिको कुरा आयो, फाइट फर इक्वल्स राइट भनेको त ओल्ड तपाईँको चाहिँ यो त मान्यता हो नि त, मूल्य र मान्यता हो नि त। अनि अर्को कुरा विगतमा पनि यहाँ सुन्न, विगतमा पनि we are fighting against racism and social डिस्क्रिमिनेसनमा थियौँ।
होइन, त्यो ठिक छ कि देवराजजी, त्यो ठिक छ, मैले बुझेँ कि
अब त्यो तपाईँको र अर्को कुरा चाहिँ यहाँ सुन्न, अब अर्को चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ क्रान्ति भनेको के त?
होइन, त्यो रेसिजम भन्ने
क्रान्ति भनेको त राज्यद्वारा उत्पीडनमा पारिएका, उपेक्षित बनाएका उत्पीडित जाति वर्ग, सुन्नुहोस् है, जाति मात्रै होइन, वर्ग, लिङ्ग, क्षेत्र सहितको राष्ट्रिय मुक्ति क्रान्तिको अर्को नाम नै तपाईँको चाहिँ क्रान्ति हो।
होइन, ठिक छ, ठिक छ देवराजजी, होइन, यो बुझाइमा यहाँनिर फरक छ कि जस्तै होला जाति तपाईँको विभेद होला, हिजोको दिनमा थियो होला, आजको दिनमा कम होला, तपाईँको वर्गीय तपाईँको विभेद होला, तर पनि तपाईँ के हुन्छ भने समग्रमा लडेर माथि ठाउँमा पुगेर जातिलाई कसरी मुक्ति गर्नुपर्छ भन्नेतिर नलागेर तपाईँहरू जातीयता एउटा युद्ध गर्नेतिर तर्फ चाहिँ अगाडि बढेको जस्तो देखिन्छ।
हजुर, अहिले पनि छ। हजुर,
यसले गर्दा तपाईँको हर्क साम्पाङलाई नै भोलि घाटा होला। यतिकै त तपाईँको जातीय आरोप लागिरहेको छ होइन, हर्के चाहिँ जातिवादी, हर्के पास्टर, हर्के यहाँ त्यहाँ भनेर विभिन्न चाहिँ समस्या कुरा काट्ने गर्छन्। अब भोलि गएर आज आएर तपाईँले यसरी जातीय मुक्तिको अथवा रेसिजमको कुरा गर्दा कुरा गरिरहँदाखेरि झनै आरोपमाथि आरोप लाला कि थुप्रै ला कि भन्ने मात्रै हो, भन्ने होला कि।
झन् पुष्टि होला भन्ने। मैले भनेको के भनेदेखि हाम्रो हिजो त्यो संयुक्त जाति मुक्ति मोर्चा थियो भूमिगत कालमा, हामी भूमिगत कालमा हामीले त्यो पार गऱ्यौँ, त्यो चरण पार गऱ्यौँ, जेल बस्यौँ, यो आदि सबै कुरा भयो। तथापि हामीले के भनेको छौँ भनेदेखि जहाँ विभेद छ, जहाँ तपाईँको चाहिँ यो के अरे विभिन्न जाति वर्ग क्षेत्र लिङ्गमा चाहिँ जहाँ चाहिँ यो विकासको पहुँच पुगेको छैन त्यहाँ विकास हुनु पर्यो। र त्यो हुनको लागि चाहिँ नि पहिलो कुरो त यो नेतृत्व गर्ने पार्टीहरू छ नि, त्यो पार्टीहरू सचिनु पर्यो। सम संस्कृति जसरी अहिले धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले सम संस्कृतिको जुन एउटा अभियान थाल्नु भएको छ नि, उहाँ परिणत हुनुहुन्छ। र मैले योसम्म भने कि मेरो गुरु चे गेवारा श्रम मन्त्री हुँदाखेरि उहाँले मजदुरहरूको तपाईँको चाहिँ भारी बोकेर हिँड्नुहुन्थ्यो मन्त्रीले। अब हेर्नुहोस् है, उहाँ राति राति किसानहरूलाई पढाउनुहुन्थ्यो। भनेपछि मन्त्रीले अथवा भनौँ तपाईँको चाहिँ अहिले पनि हेर्नुहुन्छ भने कतिपय चाहिँ देशको राष्ट्रको चाहिँ राष्ट्रपति, राजा महाराजा मन्त्रीहरू काम गरिराखेको देख्नुहुन्छ, झाडु लगाइराखेको देख्नुहुन्छ। चाइनाकै कुरा गर्ने भने सी जिनपिङले चाहिँ बेल्चा हानिराखेको हुन्छ। मलाई यो मानेमा चाहिँ के चाहिँ कुरा मन पर्यो भने हर्कजी आफै काम गर्नुहुन्छ, आफै स्या स्याना फ्या फ्या भएर ए पसिना पुछेर मैले गरिरहेको छु।
तपाईँ चाहिँ कति गर्नुभएको छ?
मेरो हात हेर्नुहोस् यहाँ ठेला उठेको, म सबै काम गर्छु।
के के गर्नुभयो त? अनि अरूले गरेको प्रभावित हुनुभयो, त्यसलाई सराहनीय छ होइन, त्यो ठिक छ,
म तपाईँको यहाँ सुन्न, हिजोको दिनमा बम बनाउनेदेखि पड्काउनेदेखि लिएर यो घर बनाउने यो तपाईँको जे जे काम छ नि मान्छेले जानेको, मैले सबै गर्छु।
तर गलत गर्नुभयो तपाईँले।
कसरी घर बनाउने कसरी गलत गरेँ त?
होइन, बम बनाउने पड्काउने काम त गलत भयो नि त।
ए बाबा, म आविष्कार हो नि त, यही बम सम्बन्धीकै विस्फोटक सम्बन्धीको आविष्कार हो। होइन भनेदेखि जति पनि संसारमा यो वैज्ञानिक आइन्स्टाइनदेखि लिएर निल्स बोर्डदेखि लिएर यो वैज्ञानिकहरूलाई अवैधानिक भनेर चाहिँ घोषणा गरौँ नि त नेपालबाट।
होइन होइन होइन, आविष्कार अरू चिज पनि त गर्न सकियो, बम नै किन? यो तपाईँको
यसो हो क्या, तपाईँको यो मोबाइल पनि किन चलाउनु त? मोबाइलले त हामीलाई सबैलाई बिगार्यो नि। विकासको सँगसँगै विकृति पनि आउँछ, विनाश पनि आउँछ। तर विनाश आयो भनेर मोबाइल नचलाउनु त, यो क्यामेराहरू किन चलाउनु त?
ठिक छ, ठिक छ देवराज, म तपाईँसँग फेरि जोडिन्छु यता।
यो चाहिँ विज्ञान र प्रविधिको कुरासँग जोडियो।
ठिक छ,
यो तपाईँले चाहिँ सही सदुपयोग गर्यो भने, एकैछिन सही सदुपयोग गर्यो भने हामी विकासमा छलाङ मार्न सक्छौँ।
ठिक छ, म तपाईँसँग फेरि जोडिन्छु तपाईँसँग।
विकासको तपाईँको चाहिँ पुल हो एउटा। हजुर,
यता हुनुहुन्छ हाम्रो अधिवक्ता लिजा राई। अहिले उहाँसँग कुरा गऱ्यौँ, उहाँ पनि कुनै पार्टीमा हुनुहुन्थ्यो, तपाईँ पनि कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो होइन, र अहिले पनि हुनुहुन्छ होला सायद होइन। त्यो के छ त अब तपाईँहरूको राजनीतिक बुझाइ के छ, कसरी अब मेयर हर्क साम्पाङले भेट्न आउनु भएको छ, अब कसरी अगाडि बढ्ने त्यही सरसल्लाहमा आउनुभएको कि खास के हो, कस्तो हो?
अब राजनीतिक दलमा सबैजना समेटेको हुन्छ, हरेक व्यक्तिहरू चाहिँ एउटा दलसँग चाहिँ आबद्ध भएकै हुन्छ, नभएको त पक्कै हुँदैन होइन। म चाहिँ एउटा आम नागरिकको हैसियतले आज मेयरज्यूसँग भेट्न आएको छु। किन त भन्दाखेरि मेयरज्यूलाई यत्तिकै मान्छेले भेट्न रुचाउने चाहिँ होइन कि, त्यसको कारणहरू छ। उहाँबाट लेसन एउटा पाठ चाहिँ प्रत्येक नेपालीले सिक्नुपर्छ। किन अहिलेको परिवेश, अहिलेको स्थिति हेर्दै गर्दाखेरि हरेक व्यक्तिहरूले चाहिँ नेतृत्वकर्ताहरूले, नेताहरू भनौँ न, खालि बोल्ने होइन, बोल्ने मात्रै, तर कार्यद्वारा चाहिँ निर्वाह नगर्ने होइन, काम नगर्ने। तर अहिलेको समाज र अहिलेको जनताले चाहेको त काम रहेछ नि त, कराउने मात्रै होइन, भाषण ठोक्ने मात्रै होइन
काम मात्र होइन, कामको परिणाम पनि चाहियो।
चाहियो। तर आज हर्क साम्पाङले त्यो सबै चाहिँ नि देखाइराख्नु भएको छ। त्यसबाट प्रत्येक नेपालीहरू चाहिँ पाठ सिक्नुपर्छ, नेपालीले, मैले पनि सिक्नुपर्छ। त्यस्तो कामद्वारा चाहिँ हरेक नेपालीहरूलाई होइन, नेपालीलाई मात्र होइन कि अरू अन्य व्यक्तित्वहरूलाई, अरू मानिसहरूलाई पनि एउटा शिक्षा दिने व्यक्ति भएको कारणले गर्दाखेरि म भेट्न आएको छु।
अरूभन्दा के फरक पाउनुभयो त?
एकदमै फरक छ नेपालको अहिलेको परिस्थिति। दलका ती नेतृत्वकर्ताहरू, नेताहरू खालि बोल्ने मात्रै होइन, भाषण मात्रै ठोक्ने, शब्दहरू मिठा मिठा शब्दहरू बुनेर चाहिँ नि छरपष्ट पार्ने, जनतालाई आकर्षित गर्ने होइन, भावुक बनाउने, तर काम नगर्ने होइन।
भाषण मात्रै गर्ने, त्यसलाई भमजीवी र पराजीवी भनिन्छ।
त्यसैले हर्क साम्पाङ चाहिँ बोल्नु पनि हुन्छ, जनताको माझमा खुलेर आउनु पनि हुन्छ, काम पनि गर्नुहुन्छ। काम र बोल्ने र काम दुवै गर्नुहुन्छ। त्यसैले चाहिँ अरूभन्दा फरक पाइयो।
तर धेरै धेरै बोल्ने मान्छेलाई पनि रुचाउँदैन भन्छन्, काम चाहिँ नगर्ने बोल्ने मात्रै, कोही त मुख चलाउँछ धेरै।
अनि दुइटै हुनु पर्यो, काम के अरे बोल भाषण थोरै, काम चाहिँ धेरै हुनु पर्यो भन्ने हो, परिणाम आउने खालको हुनु पर्यो।
हर्क साम्पाङज्यू बोल्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ। यो त प्रत्येक नेपालीले देखेकै कुरा हो।
हजुर, देख्यो। जस्तै भर्खरै हामीले देवराजजीसँग कुराकानी हामीले, उहाँले भन्नुभयो यो जातीय मुक्ति वर्गीय मुक्तिको कुरा उठाउनुभयो। तपाईँलाई के लाग्छ?
लिङ्गे मुक्ति
तपाईँलाई यो के हो जस्तो लाग्छ? सबै सान्दर्भिक हो जस्तो लाग्छ यो जातीय मुक्ति अथवा वर्गीय मुक्ति? त्यसकै लडाइँमा लड्नुपर्छ आज हामी पनि?
इतिहासदेखि नै खोतलेर हेर्ने हो भने त होइन, यो हामीले जातीय वर्ग समुदायको द्वन्द्वलाई निम्त्याएको चाहिँ होइन, अरूले नै ल्याएको कुराहरू यो इतिहासले चाहिँ खोतल्दाखेरि राम्रोसँग थाहा छ। त्यसो हो भने कुनै पनि राज्यले इतिहासकालदेखि नै कुनै पनि वर्ग समुदायलाई दमित गर्छ, दमन गर्छ भने त्यहाँ प्रतिकार हुन्छ र गरिन्छ पनि। र जुन समुदाय जुन वर्गलाई चाहिँ दमन गरेको छ त्यो समूह वर्गले पक्कै पनि प्रतिकार गर्छ र त्यसकै परिणामस्वरूप अहिले दाइले भन्दै हुनुहुन्छ। मलाई लागेको कुरा होइन।
द्वन्द्व त हुन्छ नै,
हजुर,
त्यसैले भोलिका दिनहरूमा हामी त भन्छौँ, हामी त सबै नेपाली हौँ नि, यही नेपालको मात्र माटोमा जन्मेर हुर्केको मान्छे, नेपालको माया लाग्छ, हामी सबै नेपाली हौँ, नेपाली जात नै हो, नेपाली वर्ग, नेपाली समुदाय भनौँ न होइन, त्यो मनदेखि उम्जिन्छ नि। तर जुन हिजोको इतिहासकालदेखि नै वर्ग समुदाय छुट्याउँदै दमित गरिरहे नि त, त्यो कारणले द्वन्द्व क्रान्ति निम्त्याउँछ र निम्त्याएको छ र दाजुले त्यसैको स्वरूप नै भनिराख्नु भएको छ। मलाई त्यसो
त्यही त अघि हामीले कुरा उठायौँ उहाँसँग कुराकानी गर्दाखेरि, यसले गर्दा चाहिँ फेरि हर्क साम्पाङलाई असर पर्ने हो कि, यतिकै त आरोप लागिराखेको छ उहाँलाई होइन? कहिले नभएको कुराहरू पास्टर भन्छ, कहिले के भन्छ, कहिले गोरु काट्यो भन्छ, विभिन्न आरोप लाग्ने गर्छ नि त।
हो।
अब किनभने हुन त मान्छे असन्तुष्टि प्राणी हो,
त्यो मिडियाले बढाइ चढाइ पनि गरेको हो बढी।
होइन, मान्छेले तपाईँको गौतम बुद्धलाई पनि गाली गर्छ र आफ्नो इच्छा पुरा भएन भने मन्दिरमा रहेको भगवान्लाई पनि गाली गर्छ होइन? त्यस्तो असन्तुष्टि प्राणी हो, यद्यपि उहाँलाई पनि गाली गर्छ नि, त्यसले गर्दा थप मलजल होला कि भन्ने कुरा
होइन, त्यसमा कुनै पनि हुँदैन।
तपाईँले फेरि थोरै बोल्नु त्यसपछि
हजुरले चाहिँ भन्नुभएको चाहिँ कुरा चाहिँ एकदमै सान्दर्भिक छ होइन। यो कुरा चाहिँ पक्कै पनि भन्छ नै यो समाजले, यो देशले होइन, सबैले हर्क साम्पाङलाई मन पराउँछ, उहाँका विचारलाई पछ्याउँछ र उहाँलाई नै उ गर्छ भन्ने पनि व्यक्तिहरू छैन।
होइन। त्यही त हर्क साम्पाङ त जाति धर्म पार्टीलाई चाहिँ अलग राखेर हामी देश विकासमा जुट्नुपर्छ भनिरहनु भएको छ नि त
तर जुट्नुपर्छ। हो हजुर हजुर, धर्म जात समुदाय वर्गलाई पछाडि राखेर मेरो देश नेपाल हो र हामी नेपाली हौँ, एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने विचार उहाँको पक्कै पनि छ र यसरी नै अगाडि बढ्नुहुन्छ आशा पनि छ।
भन्ने आशा पनि छ। हजुर, जस्तै देवराजजी, अब हर्क साम्पाङको एउटा नीति छ, भ्रष्टाचार नगर्ने होइन, थिचोमिचो नगर्ने, आफै श्रम गर्ने।
हजुर,
अब लोभ पाप मोहबाट टाढा रहनु पर्यो होइन?
अनि न चाहिँदेखिको राजनीति गर्न सकिन्छ। हुन त यहाँ राजनीतिलाई पेसा बनाएका छन्, कमाइ खाने भाँडो बनाएका छन् धेरैले होइन, तर हर्क साम्पाङले कमाइ खाने भाँडो बनाएका छैनन्। उनले चाहेको हो भने उनी मस्ती मारेर हिँड्न सक्थे। लाउरेको छोरो, ब्रिटिस लाउरेको छोरो, ब्रिटिस लाउरेकै भाइ होइन, उहाँ आफै तपाईँको युरोप गएर बस्न सक्ने खुबी क्षमता भएको मान्छे हो होइन, तर पनि आज उहाँ दुःख गरिरहनु भएको छ। लोभ मोह स्वार्थभन्दा टाढा रहेको मान्छे टाढा हुनुहुन्छ।
होइन, काम क्रोध लोभ मोह रिस राग द्वेष क्लेशबाट मुक्त हुनु पर्यो।
हजुर, अब होइन, अब तपाईँहरू चाहिँ त्यो त्यसरी मुक्त हुन सक्नुहुन्छ त?
किन हुन सक्दैन? तपाईँको यहाँ सुन्नु न, हिजो यो भ्रष्टाचार घुसखोरी भयो, देशलाई चाहिँ तपाईँको चाहिँ अधोगतिमा गयो भनेरै हामीले चाहिँ तपाईँको हिजो संयुक्त जाति मुक्ति मोर्चा नेपाल गठन गरेर यो भ्रष्टाचारी र तपाईँको कालाबजारी, माफिया, बिचौलिया र तपाईँको चाहिँ जति पनि सरकारी अनियमितता थियो नि, यहाँसम्म कि अदालतले शुद्ध भ्रष्टाचार गर्ने चाहिँ अखडाको जस्तो रूपमा काम गरिरहेको थियो नि, त्यसको विरुद्धमा हामीले चाहिँ तपाईँको चाहिँ यो राज्यलाई चाहिँ चेतावनी दिएको हो। चेतावनी दिँदाखेरि काहीँ छिटफुट घटना भए त्यो भएको खण्डले, त्यो भएको हुनाले जेलसम्म चाहिँ हामी चाहिँ यात्रा गर्नु पर्यो। जेल जीवन पनि बिताएर आयौँ, 9.5 वर्ष त जेलै बस्यो।
हजुर हजुर,
तर मैले के भनेको भने नेपालमा जति पनि राजनीतिक पार्टीहरू छ नि, राजनीतिक पार्टी र तिनका नेताले श्रम गरेको देख्नुभएको छ? कुनै मन्त्रीले भारी बोक्नु भएको देख्नुभएको छ? तपाईँ कुनै सांसदले चाहिँ काम गरेको देख्नुभएको छ? विदेशमा त तपाईँको राष्ट्रपति, राजा अथवा मन्त्री, प्रधानमन्त्रीले शुद्ध चाहिँ बेल्चा हानिराखेको, झाडु लगाइराखेको, तरकारी खेती गरिराखेको छ त। हाम्रो नेपालीले पनि त्यो गर्नु पर्यो। त्यसमाथि पनि कम्युनिस्ट पार्टी भनेको त श्रमसँग जोडिएको हो, उत्पादनसँग जोडिएको हो। विज्ञान प्रविधि अनुसार तपाईँको आधुनिकता र त वैज्ञानिकताको कारणबाट चाहिँ अगाडि बढ्नु पर्यो नि त। त्यसलाई त्यो टेक्नोलोजीहरूलाई चाहिँ पक्रेर अगाडि बढ्नु पर्यो।
होइन तपाईँको कम्युनिस्टहरू सर्वहारा हुनुपर्छ भन्छन्, तर नेपालको कम्युनिस्टहरू सर्वहारा छैन र खाँटी कम्युनिस्ट चाहिँ हर्क साम्पाङ ऊ चाहिँ सर्वहारा छन् भन्छन् नि।
उहाँ सुन्नुहोस्, पहिलो कुरो त उहाँहरूले सर्वहाराको नेतृत्व गर्नुभयो, अहिले गएर उहाँहरू सर्वभराका नेता भए, सर्वभराका माथि आयो नि त, सर्वहारालाई उहाँहरूले छोडिदिनु भयो।
पुँजीवादीतिर गए।
पुँजीवाद, यो पनि पुँजीवाद पनि अराजक पुँजीवाद। तपाईँको सहकारी भन्नुहुन्छ नि, सहकारी त तपाईँ गाउँठाउँमा हेर्नुहोस् न, तपाईँको चाहिँ 5-10 हजार चाहिँ त्यहाँ चाहिँ जम्मा गर्यो, अनि 20-25 हजार चाहिँ ल्यायो अथवा पचासौँ हजार ल्यायो, बाख्रा किन्यो, कुखुरा किन्यो अथवा गाई किन्यो, भैँसी किन्यो, त्यसलाई चाहिँ अनि फेरि उत्पादनमा जोडेर चाहिँ दुधहरू बेचेर फेरि त्यहाँ जम्मा गर्यो, अलिक बढी चाहिँ जम्मा गरिदियो, अनि फेरि ऋण तिर्यो, अनि फेरि लियो, त्यो सहकारी हो। यो त तपाईँको चाहिँ लघुवित्त पुँजीवाद हो नि त, यो त दलालीहरूले चलाउने हो नि त। यो त नीतिगत रूपमै तपाईँको चाहिँ संस्थागत रूपमै यो मिलोमतमै तपाईँको चाहिँ जनता डुबाउने हो नि त। एक दोस्रो कुरो, नेपालको जति पनि पार्टीका नेताहरू छन् नि, हो यस हजुर यही हो।
त्यही त तपाईँहरूले भन्नुहुन्छ नोकरशाही पुँजीवाद भनेर भन्नुहुन्छ नि, यहीँनिर होला होइन सायद।
यहाँ सुन्नु, अब यहाँ जति पनि पार्टीका नेताहरू छन् नि, यिनीहरू भ्रमजीवी र परजीवी सेतो हात्तीहरू हो, त्योभन्दा माथि हुँदै होइन। यो पार्टीहरू भनेको प्राइभेट लिमिटेडहरू हो। Nepali Congress private limited, UML private limited, माओवादी private limited, Rasapa private limited, Rapapa private limited, Madheswadi private limited, Samajwadi सबै प्राइभेट लिमिटेड हो। यिनीहरूले प्राइभेट लिमिटेडले के गर्छ भन्दाखेरि राजदूत कसलाई बनाउने, न्यायाधीश कसलाई बनाउने, तपाईँको यहाँ जिएमहरू कसलाई बनाउने, त्यो चाहिँ उत्पादन गर्ने कारखाना हो यिनीहरूको। र त्यस कारणले राम्रोलाई भन्दा हाम्रोलाई उहाँहरूले चेप्नुहुन्छ।
प्रायोरिटी दियो,
हाम्रो विरोध भनेकै कुलमान जस्तो, सन्दुक रुइज जस्तो, तपाईँको चाहिँ महावीर पुनहरू जस्तो लगायतका थुप्रै मान्छेहरू हुनुहुन्छ नि व्यक्तित्व, न्यायाधीशमै सुशीला कार्कीहरू, रामकुमार श्रेष्ठहरू जो हुनुहुन्थ्यो नि प्रधान न्यायाधीश भएर गर्नुभयो नि, तपाईँको चाहिँ यता पुलिस आर्मीमा पनि राम्रा राम्रा व्यक्तिहरू छन्, तिनीहरू चाहिँ जहिले पनि ओझेलमा पर्छ। अनि त्यहाँ राजनीतिक हस्तक्षेप हुन्छ। त्यो सांस्कृतिक जति पनि सरकारको चाहिँ मातहतमा रहेको सङ्घ संस्था प्राधिकरणहरू छ नि, कुलमान घिसिङ जस्तो भए त तपाईँको विकास हुन्थ्यो नि त। उहाँले तपाईँको चाहिँ घाटामा गएको विद्युत प्राधिकरणलाई पनि फाइदा गरेर तपाईँको चाहिँ लगभग 87 अरब जस्तो त उठाउनु भयो नि त। त्यस्तै प्रत्येकमा त जस्तो यो हाम्रै नेपाल के अरे यो नेपाल वायु सेवा निगम छैन, हामी सँगसँगै बङ्गलादेश र थाइल्यान्डले सँगसँगै चाहिँ तपाईँको चाहिँ सुरुवात गरेको हो नि।
सुरुवात गरेको
आज थाइल्यान्डको प्लेन कति छ त?
विश्वभरि पुग्छ,
अनि तपाईँको चाहिँ बङ्गलादेशकै हेर्नुहोस् न, धेरै छ त, तर नेपालको चाहिँ घट्दै घट्दै गएर जिरोमा आइसकेको छ। त्यहाँ जहिले पनि घाटा छ भनेको छ। यही आयल निगममा हेर्नुहोस् न, जहिले पनि घाटा छ भन्छ। त्यो आयल निगमले तिनपल्ट तपाईँको चाहिँ महिनामै तिनपल्ट चाहिँ भाउ के अरे इन्धनको भाउ बढाउने, अनि तत्कालीन प्रधानमन्त्री तपाईँको चाहिँ बाबुरामजीले चाहिँ यो इन्डियाको केही बुद्धिजीवी अतिवादीहरूलाई खुसी बनाउनुको लागि Nepal will be merge in India भनिदिने।
बोनस बाँड्छ।
अनि त्यस्तै गरेर एकैछिन मैले सिधै
होइन, जस्तै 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 आयल निगम चाहिँ कसरी घाटामा जान्छ कि तपाईँलाई यो के थाहा छ होइन?
एकैछिन म यो यही भन्दैछु एक
भारतबाट उसले किनेर ल्याउँछ अनि यहाँ नाफा राखेरै उसले बेच्छ होइन, मूल्य संयोजन गरिरहन्छ।
र त म भन्दैछु तपाईँलाई सुन्नु न, पहिला सुन्नु न। यो बारेमा त मैले त रिसर्चै गरेको नि, म रिसर्चरै हुँ। अनि त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्दैछु भन्दाखेरि त्यो तपाईँको चाहिँ तत्कालीन प्रधानमन्त्रीले त्यो बोलिदिनु भयो, आयल निगमले तिनपल्ट चाहिँ इन्धन बढाउनु भयो होइन। त्यस्तै गरेर तपाईँको चाहिँ संविधान सभा बन्नै नसक्ने भयो। त्यस्तै गरेर तपाईँको चाहिँ यो विभिन्न सङ्घ संस्था, सहकारी सङ्घ संस्था, कर्मचारी घुसखोरी भए, भ्रष्टाचारमा लिप्त भयो। हुँदा हुँदा अदालत शुद्ध चाहिँ तपाईँको भ्रष्टाचारमा चाहिँ सेटिङमा जान थाल्यो, भ्रष्टाचार हुन थाल्यो भनेपछि, घुसखोरी हुन थाल्यो भनेपछि हामीले आयल निगम बगरमलमा चाहिँ बम राख्दाखेरि 3 जना मान्छेको क्षति भयो। त्यो हामीले सुरक्षाकर्मी र मिडियाहरूलाई पहिल्यै प्रचार गरिसकेको थियो, भनिसकेको थियो, इन्फर्म गरिसकेको थियो। मिडियाले पनि फ्ल्यास न्युज नदिँदा र तपाईँको चाहिँ यतातिर सुरक्षाकर्मीले पनि डेन्जर जोन भनेर बारिदिएको थियो भने त्यो क्षति हुँदैन थियो। त्यो जानी जानी हामीलाई फसाउनको लागि त्यो गर्यो। तथापि त्यो गरे तापनि मैले स्वीकारेँ, म प्रवक्ता थिएँ त्यो बेला, प्रवक्ताको नाताले पार्टीले गरेको भनेर मैले स्वीकारेँ पनि, मैले माफी नै मागेँ। हाम्रो तपाईँको मानवीय क्षति र भौतिक क्षति हुने कुनै पनि योजना थिएन। तथापि त्यो चाहिँ यो चारवटा कुराले गर्दाखेरि हामीले चाहिँ त्यहाँ चेतावनी स्वरूप राखेका थियौँ। अब विस्फोट भयो, समयभन्दा अगाडि नै विस्फोट भयो नि त। तपाईँ टाइम बम राख्दा राख्दै त्यो त समयभन्दा अगाडि हुनु भने त टाइम बमको के मतलब भयो त? त्यहाँ केही न केही ल्याप्स भएको छ। मैले त्यो भनेर त्यो बेला त्यो च्याप्टर क्लोज गरेँ। अब तपाईँको आयल निगमको कुरा आयो। आयल निगम त्यो बेला हेर्नुहोस् है, 120 कि 150 थियो तपाईँको प्रति लिटर, त्यो पनि ब्ल्याकमा किन्नु पर्थ्यो। यहाँ तपाईँको चाहिँ यहाँ लुकाइएको थियो, कालोबजारी भइरहेको थियो। अनि तपाईँको त्यसको मूल्य चाहिँ कति थियो भन्दाखेरि तपाईँको 37 रुपियाँ 20 पैसा प्रति लिटर पर्थ्यो। अहिले पनि 75 रुपियाँभन्दा बढी पर्दैन यो तपाईँको चाहिँ पेट्रोलमा। र पेट्रोल तपाईँको त्यो बेला चाहिँ कति हुन्थ्यो भने दिनमा 7 लाख लिटर बिक्री हुन्थ्यो। अहिले लगभग लगभग 9 लाख बिक्री हुन्छ। 9 लाख इन्टु ल 75ले तपाईँको चाहिँ 75 मात्रै पऱ्यो तपाईँको। त्यो बेला त 37 रुपियाँ 20 पैसा पर्थ्यो। यो त तपाईँको कान्तिपुरले तपाईँको चाहिँ निकालेकै छ नि आँकडा होइन। हामीले रिसर्च गरेर हेर्दाखेरि यति पर्छ है भनेर अहिले पनि 75 76 भन्दा पर्दैन क्या प्रति लिटर। अनि त्यसलाई चाहिँ अहिले कतिमा बेचेको छ त? 100 कति छ प्रति लिटर पेट्रोल?
70-80 त्यस्तै होला,
70 ल भनौँ न, ल 150 राखौँ।
बढी छ
75मा किनेको त एकैछिन मानौँ न, सपोज टु बी 150 रुपियाँ लिटर छ भनेदेखि 75मा किनेकोलाई चाहिँ 150मा बेच्यो भने 75 रुपियाँ भयो नि त। 75 रुपियाँ त फाइदा भयो नि त। अरू विभिन्न धुवानीमा केमा खर्च भयो त्यो 150भन्दा माथिको 162 अथवा 70सम्मको त्यो बिचको मार्जिन छ नि, त्यो चाहिँ ढुवानीमा के केमा खर्च भयो अरे। अनि यो खर्च भएर उब्रेको चाहिँ 150 आयो। 150मा चाहिँ तपाईँको चाहिँ यहाँ 75 रुपियाँ मात्रै भयो त्यसको लागत। अब 75 इन्टु 9 लाख गर्नुहोस् त दिनमा चाहिँ पेट्रोलबाट कति फाइदा हुन्छ?
र पनि घाटा जान्छ।
अनि घाटा चाहिँ कसरी भयो त? त्यो सबै सेटिङ हो। हिजो तपाईँको पञ्चायतकालमा तत्कालीन रानी ऐश्वर्यले यही आयल निगमहरूबाट 12 करोड महिनामा बुझ्थे। हेर्नुहोस् है, अहिले त्यही यिनीहरूले बुझिरहेछ। अनि यिनले चाहिँ हाम्रो चाहिँ पूर्वमा राई लिम्बू, पश्चिमतिर गुरुङ मगर अथवा तामाङहरू पनि ब्रिटिस आर्मीमा चाहिँ गयो नि। त्यो ब्रिटिस आर्मी पठाइदिए बापत सरकारलाई रोयल्टी बुझाउँथ्यो यो ब्रिटिसहरूले, इन्डियाले नि बुझाउँथ्यो। त्यो आएको अहिलेसम्म गुमनाम छ र यिनले खाइरहेछ त्यो। हेर्नुहोस् है, त्यो पठाए बापत पठाइदिन्छ नि त यहाँ सरकारलाई, त्यो अहिलेसम्म सार्वजनिक भएको छैन। अर्को कुरो अब वैज्ञानिकको कुरा गर्नुहुन्छ भने महावीर पुन आफ्नै कथा लेखेर तपाईँको धरानतिर विराटनगरतिर तपाईँको अहिले चाहिँ किताब बेचिरहेछ होइन, सबैभन्दा राम्रो। अर्को कुरो तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ अहिले तपाईँ तुरुन्तै गएर चाहिँ तपाईँको चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा आउनुभयो, त्यहाँ बुझ्नुभयो भने नि तपाईँको धेरै होइन 50% भन्दा बढी चाहिँ जस्तो हामीले इन्टरनेसनल प्याटेन्ट लिनुपर्छ। प्याटेन्ट लिनको लागि 1 करोडदेखि 1.5 करोड खर्च गर्नुपर्छ। अब हामीले वकिललाई बुझाइ हुन्छ 50-60 लाख, अनि त्यो प्याटेन्ट नआएर नि वकिल खर्च पठाएको हुन्छ, प्याटेन्ट नआएर अनि हामीलाई त यहाँ त सबले खोइ त तिम्रो प्याटेन्ट, खोइ त तिम्रो नाम आएन त, तपाईँको त ऊ नै भएन त, गुगलमा तपाईँको नाम भेटेन त भनेपछि धेरै जसो साथीहरू चाहिँ जो आविष्कारकहरू हुनुहुन्छ, जो साइन्टिस्टहरू हुनुहुन्छ, उहाँ डिप्रेसनमा जानेवाला छ। यस्तो बेला नेपाल सरकार ओलीजी चाहिँ, प्रधानमन्त्री ओली चाहिँ तपाईँको चाहिँ थाइल्यान्डमा गएर विज्ञान प्रविधि अथवा साइन्टिस्टहरूलाई चाहिँ तपाईँको $1 लाख चाहिँ तपाईँको चाहिँ घोषणा गरेको छ, दिन्छु भनेर। अब यहाँ चाहिँ तपाईँको चाहिँ 1 रुपियाँ दिएको छैन। अनि भन्नुहोस् त कस्तो हालत छ विज्ञान र प्रविधिको। जति पनि देशहरू विकास भएको छ नि, अमेरिका, क्यानाडा, रुस, चाइना, उत्तर कोरिया अर्थात् भनौँ न युरोपियन कन्ट्री, दक्षिण अमेरिका, त्यो विज्ञान प्रविधिले गर्दा मात्रै भएको हो।
ठिक छ, ठिक छ,
अमेरिका किन सुपर पावर भयो भन्दाखेरि तपाईँको किन भन्दाखेरि साइन्स एन्ड टेक्नोलोजी र सुरक्षामा उहाँले चाहिँ सबैभन्दा बढी चाहिँ खर्च गरेको छ।
खर्च गर्नुभयो। ठिक छ, ठिक देवराजजी, होइन
अनि अर्को कुरो अब आयो यहाँ सुन्नुहोस्, यो बिगार्ने उ गर्ने मात्रै भयो। हामीले के भनेको भन्दाखेरि यो सबै जात जातिलाई, सबै वर्ग समुदायलाई, लिङ्गलाई, क्षेत्र, जस्तो कर्णाली त सबैभन्दा पीडित क्षेत्र हो नि त। तपाईँको हेर्नुहोस् त, तपाईँको चाहिँ खाना खानुलाई धाउधाउ छ। त्यहाँ मैले सुत्केरीको एउटा इन्टरभ्यू दिएको, तपाईँ के खानुहुन्छ, सुत्केरी हुनुभएको रहेछ, के खानुहुन्छ भन्दाखेरि त्यहाँ इन्टरभ्यू लिएको थियो, सायद त यो विद्या चापागाईले होला हेर्ने कथामा। मैले त हेर्नु सुत्केरी भएको म 2 दिन हुँदैछु, मैले त यो बासी भात र फर्सीको मुन्टा चाहिँ भुटेर त्यो पनि धन्न त्यति चाहिँ पाइयो भन्ने खालको चाहिँ इन्टरभ्यू हेर्दाखेरि कस्तो अवस्था छ त। त्यस कारणले गर्दाखेरि जहाँ पीडामा छ, जहाँ उत्पीडनमा परेको छ, त्यस्तोमा चाहिँ ध्यान दिनु पर्यो। सरकार भनेको त अभिभावक हो, अभिभावकले त जनतालाई आफ्नो छोराछोरी हो नि त।
ठिक छ, ठिक छ देवराजजी, यो ध्यान
यो सबैको कहाँ समस्या छ त?
ठिक छ, हजुर
सबै जात जातिलाई मिलाउने, उहाँहरू चाहिँ तपाईँको चाहिँ जातीयकरण गर्ने हामीले गरेको होइन, उहाँहरूले गरेको हुनाले हामीले विरोध मात्रै गरेको, नत्र भने फाइट फर इक्वल राइट किन भन्नु पर्थ्यो र?
ठिक छ, हजुर देवराजजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
हाम्रो अन्तिममा हाम्रो लिजाजीलाई म थोरै एउटा जानकारी लिन चाहेँ, थोरै मात्रै आफ्नो धारणा राखिदिनु हुन। जस्तै कुलमान घिसिङको अघि कुरा पनि उठ्यो उहाँहरूसँग होइन, महावीर पुनको कुरा धेरै कुरा उठिरहँदाखेरि अहिले कुलमान घिसिङको बर्खास्तीलाई चाहिँ कसरी लिनुभएको छ? यहाँ अधिवक्ता पनि हुनुहुन्छ, हुन त अदालत सम्मानित अदालतको फैसला आइसकेको छ, सम्मानित अदालतको फैसलालाई हामीले शिरपर गर्नुपर्छ, मान्नै पर्छ होइन। उहाँहरूले विभिन्न कानुनको धारा उपधारा र प्राप्त तथ्य र प्रमाणलाई टेकेर फैसला गर्नुहुन्छ, हाम्रो सम्मान छ। यद्यपि के यो सरकारले बदलावको भाव लिएर उहाँले बर्खास्ती गरेको मान्नुहुन्छ कि खास के हो खासमा चाहिँ?
कानुनी पाटोबाट हेर्ने भने अब हजुरले भने जस्तै नै अदालतले भोलि फैसला गर्ने नै छ होइन, कानुनको बाटोबाट हेर्ने भने। एज अ नागरिक, एउटा नेपाली नागरिक भएको हैसियतले मैले हेर्दै गर्दाखेरि चाहिँ कुलमान घिसिङलाई किन हटाइयो भन्दाखेरि होइन, कमिसन होइन आफूले नपाएको त्यो कमिसनद्वारा नै आफ्ना कार्यकर्ताहरूलाई पाल्नु पर्थ्यो होला होइन, र आफ्नो मान्छेलाई चाहिँ नि त्यो ठाउँमा राख्नुपर्ने। यो राजनीतिक दलका हरेक नेताहरूले, नेतृत्वकर्ताहरूले यो गरिआएकै कुरा हो, हामीले प्रष्ट देखिरहेको कुरा छौँ होइन।
चुनावी खर्चहरू उठाउने
आफ्नो चाहिने मान्छेलाई ठाउँ ठाउँमा नियुक्ति गर्नै पर्ने, त्यो साला होस् कि साली होस् कि दिदी होस् कि जोसुकै होस् कि होइन, यो प्रवृत्ति नेपालमा भएको कारणले गर्दाखेरि होइन आज हाम्रो कुलमान घिसिङ जस्ता एउटा राम्रो देशले जन्माएको एउटा राम्रो सपुत भन्छु म, छोरा होइन, यस्तो व्यक्तिलाई चाहिँ नि हटाइएको छ।
भान्जी,
कमिसन पुगेन, बाँडफाँड पुगेन, त्यहाँबाट भयो, एकदमै अन्याय, ठुलो अन्याय।
यो चाहिँ अन्याय भयो।
यो त हामीले चाहिँ नि यसको विरुद्धमा चाहिँ हामीले आवाजहरू सडकबाट उठाएका पनि थियौँ र उठाइराखेका पनि छौँ होइन। एउटा चाहिँ नि नेपालको छोरोले राम्रो काम गर्दा गर्दै यो देशले, यो राज्यले टिक्न दिँदैन भने कस्तोले चाहिँ नि टिकेर खाने, कस्तो व्यक्ति मात्र बाँच्ने त यो देशमा। त्यसैले कुलमान घिसिङको विरुद्धमा सरकारले जुन ज्यादती गरेको छ नि त्यसको घोर भर्सना गर्छु म चाहिँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यो तपाईँले फुल लिएर आज आउनुभएको थियो के अरे होइन, यो चाहिँ मेरो साहबले दिनुभयो है।
हजुर हजुर, दिएँ अनि अब उहाँ अलिकति
तर उहाँ फुल र खादाबाट त टाढा रहनुहुन्छ प्रायः जसो होइन?
एकदमै एकदमै उहाँ।
यो फजुल खर्च सम्झिनुहुन्छ उहाँले।
फजुल खर्च, यो फजुल खर्चै हो नि त खासमा त होइन।
अनि यसमा चाहिँ म के जोड्न चाहन्छु भनेदेखि सम्पूर्ण जति पनि देश विदेशबाट हेरिरहनु भएको तपाईँको च्यानलमा म के सन्देश दिन चाहन्छु भने आदरणीय दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, तपाईँहरूलाई हाम्रो के अनुरोध भनेदेखि अब यो देशलाई बनाउने हो भनेदेखि नेपाली जनताको जीवन स्तर उठाउने भनेदेखि पार्टीको यो जति पनि पार्टी छ, कतिले राम्रो पनि गरेको होला, कति तपाईँको नेताहरू खराबै छैन, राम्रो पनि छ, तर त्यस्तोलाई चाहिँ त्यो जो राम्रो छ त्यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। र अब भनेको चाहिँ तपाईँको विषय विज्ञ, तपाईँको चाहिँ डक्टर, इन्जिनियर, त्यस्तै गरेर चाहिँ प्रोफेसरहरू, तपाईँको साइन्टिस्टहरू, विभिन्न क्षेत्रको विज्ञहरूलाई चाहिँ अगाडि बढाएर त्यो एउटा तपाईँको प्लानिङ कमिसन बनाएर देशलाई चाहिँ हाँक्न सक्यो भने देश बन्छ। र सबै जति पनि तपाईँको चाहिँ पार्टीका नेताहरू छन् यिनीहरू श्रमजीवी हुनु पर्यो, श्रम गर्नु पर्यो यिनले पनि। कम्तीमा तपाईँ हामीले नै घरमा काम गऱ्यौँ भनेदेखि घर पनि त एउटा राज्यको अङ्ग हो नि त। घरमै तपाईँ हामीले चाहिँ छोरा मान्छेले छोरी मान्छेलाई काम गरेर सहयोग गऱ्यौँ भने त घरलाई त धेरै राहत हुन्छ नि त, छोरी मान्छेलाई पनि राहत हुन्छ नि। सबले गर्नु पर्यो, सबै बराबर हो, इक्वल्स हो होइन। त्यस कारणले गर्दाखेरि यो श्रम संस्कृतिलाई हामीले चाहिँ आफ्नैबाट अँगालौँ। त्यस्तै गरेर प्रकृतिको चाहिँ यो प्रकृति प्रदत्त हो, नेचर गिफ्ट हो नि त। यो हामीसँग त हिमाल पहाड तराई तपाईँको सबै किसिमको छ नि त। We have everything but नथिङमा छौँ नि, हो we have everything हो भनेदेखि त्यो सबै कुरो छ भनेदेखि हामीले त्यसलाई चाहिँ सही पहिचान गरौँ।
हस्,
तपाईँको चाहिँ स्रोत र साधनलाई सही पहिचान गरेर परिचालन गऱ्यौँ भनेदेखि देश बन्छ होइन। अनि त्यस्तै गरेर विज्ञान प्रविधिलाई जोड दिउँ, म्याक्सिमम् जोड दिउँ। जस्तो अहिले तपाईँको चाहिँ यो संसार क्रान्ति चाहिँ संसारमा सबैभन्दा अग्रपन्थीमा पुगेको छ नि, तपाईँको एआईसम्म छ नि, आर्टिफिसियल इन्टेलिजेन्ससम्म पुगिसकेको छ। हामी चाहिँ अब तपाईँको चाहिँ पुरा पुरा के अरे परापूर्व कालको जस्तो नगरौँ, आधुनिक तरिकाले अहिलेको जुन उपलब्धिहरूलाई हामीले पनि समय सान्दर्भिक अगाडि बढौँ।
समयअनुसार परिवर्तन हुँदै जाउँ। हस् हस्, धेरै धेरै धन्यवाद, thank you.
अनि हाम्रो नेपालीको जुन संस्कार संस्कृति प्रविधि छ नि, त्यसलाई चाहिँ हामीले राम्रोलाई चाहिँ अँगालेर नराम्रोलाई चाहिँ निषेध गरेर हामी हाम्रो नेपाल, मैले 2054-55 सालमा नि भन्थेँ, हाम्रो नेपाल अनि हामी नेपाली अनि हाम्रो नेपाल राम्रो नेपाल बनाउनुपर्छ भन्ने जुन हामीले चाहिँ मोटो लिएका छौँ।
हजुर,
अनि त्यसरी चाहिँ गऱ्यो भनेदेखि सबैले चाहिँ तपाईँको देश विदेशबाट हेरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले पनि यसलाई साथ दिनुभयो। जस्तो हर्काजी जस्तो, कुलमानजी जस्तो, सन्दुक रुइत जस्तो, तपाईँको चाहिँ हाम्रो चाहिँ महावीर पुन जस्तो, सुशीला कार्की जस्तो, रामकुमार श्रेष्ठ जस्तो न्यायालयमा होइन, त्यस्तै गरेर युवराज सङ्ग्रौला जस्तो, खगेन्द्र सङ्ग्रौला जस्तो व्यक्तिहरू चाहिँ तपाईँको फ्रन्ट लाइनमा आएर उहाँहरूलाई सहयोग गऱ्यौँ भनेदेखि बालेन जस्तो यस्ता व्यक्तिहरू हर्काजीको चाहिँ पदमा आउनु भनेदेखि यो देश साँच्चै बन्छ, हाम्रो पनि तपाईँको चाहिँ उज्जवल भविष्य हुन्छ भन्दै बिदा हुन चाहन्छु।
केही हुन्छ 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 देवराजी, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हस् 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 हस्, thank you thank you thank you, हस्, thank you Lizaji, thank you, हस् हस्।
धन्यवाद।